आज हामी यसरी यहाँ भेला हुन पाएका छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि हामी आराधना गर्नलाई, प्रभुको वचन सुन्नलाई, प्रभुसँग कनेक्ट हुनको लागि अनि परमेश्वरको नजिक जानलाई हामी यस ठाउँमा आएका छौँ। अनि यो समय प्रभुले हामीलाई दिनुभयो। कति मानिसहरू, कति जवानहरू अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ, कतिजनाहरू आउन सक्नुभएको छैन, कतिजना कमजोरी हुनुहुन्छ, कति बेडमै हुनुहुन्छ होला। अनि हामी धन्यवाद भन्नुपर्छ प्रभुले हामीलाई यस ठाउँमा आउनलाई त्यो ढोका खोल्नु भएको छ। आज हामी सुस्वास्थ्य छौँ, आज हामी यसरी स्वतन्त्र भएर प्रभुको आराधना गर्न पाएका छौँ। अनि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी आराधना गर्नेतिर लाग्नेछौँ। अनि हामी स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनु सरीले वचनमा यसरी लेखिएको छ, मेरो नाउँमा दुई वा तीनजना जहाँ भेला हुन्छौ तिमीहरूको माझमा म हुनेछु। प्रभु हाम्रो माझमा हुनुहुन्छ। आमेन। आमेन सुन्न सबै यहाँ बोल्नेहरूलाई मन पर्दो रहेछ, किनकि म धेरै अवस्थामा तल हुँदाखेरि त्यो कुरा याद आयो। आमेन। हो, प्रभु हाम्रो माझमा आइसक्नु भएको छ। हामी शक्तिमा आराधना गर्नेछौँ, रमाउनेछौँ, खुसी हुनेछौँ, सबै चिज प्रभुको हातमा राख्नेछौँ। आमेन। ओके, हामी ताली बजाउन सक्छौँ। हामी उठाउँ, सबैजना उठाउँ, उठाउँ। स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनु सरीले, पहाड तराई हिमाल चुचुरी, पहाड पर्वत, पहाड पर्वत उकाली ओह्राली दिनु सरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी। अहै अहै झरिया, अहै हालेलुया, अहै झरिया, अहै हालेलुया, राख्नु भएको त्यो अन्तिम झरी, राख्नु भएको त्यो अन्तिम झरी, राख्नु भएको त्यो अन्तिम झरी, राख्नु भएको त्यो अन्तिम झरी। मलाई के लाग्दैछ, म पनि तल हुँदाखेरि मलाई नै खुल्न गाह्रो हुन्थ्यो, लाग्छ तपाईँहरूलाई पनि त्यस्तै भइरहेको होला। अनि अर्बन दाइले डान्स सिकाउनुहुन्थ्यो कि चिल डान्स भने जस्तो लागेको थियो मलाई। त्यो चिल डान्स तपाईँहरू आफ्नो साथीसँग जो पछाडि छ एक हात पछाडि सर्नुहोस्, एक हात पछाडि सर्नुहोस्, तर अगाडि आउनुहोस् है, अगाडि चाहिँ खाली छ, पहिला अगाडि आउनुहोस् त, पछाडि आउनेलाई सजिलो हुन्छ। अगाडि आउनुहोस्, अलिकति अगाडि आउनुहोस्। मैले यस्तो भने मान्ने मान्छे कोही कहीँ पनि देखेको छैन भन्ने बित्तिकै फ्याट्ट अगाडि आउनुहुन्छ क्या। प्रभुलाई धन्यवाद। एक हात यस्तो गर्नुहोस् त, आफ्नो साथीभन्दा ग्याप हुनुहुन्छ, एक हात होइन, तपाईँ त 15 फिटै ब्याक हुनुहुन्छ। ओके, अब चिल डान्स भनेको यस्तो अरे, हेर्नु त, हात माथि, ओके, हात माथि, 1 2 3 गो। खै गर्नुहोस् त, गर्नुहोस्, घुम्नुहोस्, 1 2 3 गो। अब next left right, 1 2 3 go, 1 2 3 go. लाज लाग्छ, स्वाभाविक हो होइन, तर हामी नाच्न सक्छौँ। ओके, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनु सरीले, पहाड बेला आउन पायौँ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ सबै कुराको निम्ति, सबैलाई सबै कुराको निम्ति प्रशंसा गर्दछौँ। हो प्रभु धन्यवाद। हामी प्रभुको उपस्थितिमा जानेछौँ। एकछिन अन्य भाषामा प्रभुसँग कुरा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस् प्रभुलाई। स्वतन्त्र गराउनुहोस्, स्वतन्त्र गराउनुहोस् प्रभु हामीलाई। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। तपाईँ शक्तिमा, तपाईँ शक्तिमा, ओ तपाईँ शक्तिमा। येशू तपाईँ शक्ति तपाईँ, येशू तपाईँ शक्ति तपाईँ, येशू तपाईँ शक्ति तपाईँ, हालेलुया। येशू तपाईँ शक्ति तपाईँ, हालेलुया। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिमा तपाईँ शक्तिमा आउनुहोस्, शक्तिमा तपाईँ शक्तिमा, शक्तिमा येशू शक्तिमा, शक्तिमा तपाईँ शक्तिमा, शक्तिमा तपाईँ शक्ति। घोषणा गर्नुहोस्, प्रभुलाई बोलाउनु शक्तिमा, शक्तिमा तपाईँ शक्तिमा येशू, शक्तिमा तपाईँ शक्तिमा। प्रभुलाई बोलाउनुहोस्। आउनुहोस्, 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 तपाईँ शक्तिमा आउनुहोस्, येशू शक्तिमा। अन्य भाषामा प्रभुसँग आराधना गर्नुहोस्। जसले अन्य भाषामा बोल्दछ त्यसले मानिसहरूसँग होइन तर त्यसले परमेश्वरसँग बोल्दछ। अनि त्यसले के बोल्दछ त्यसले जान्दैन, तर पवित्र आत्माको रहस्यका कुरा नि उसले बोल्दछ। सातौँ तुरै। अनि सातौँ तुरै अनि सातौँ स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रो प्रभुको र उहाँको ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि परमेश्वरको सामुन्ने आफ्नो आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे र भन्न लागे, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, किनभने तपाईँले आफ्नो ठुलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो।
स्वरले प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया, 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 हालेलुया। प्रभु आइसक्नु भएको छ, प्रभु हाम्रो माझमा आइसक्नु भएको छ, धन्यवाद दिनुहोस्। प्रभु ताली बजाएर धन्यवाद दिनुहोस्, नाचेर धन्यवाद दिनुहोस्, उफ्रेर धन्यवाद दिनुहोस्। प्रभुको गहिरो उपस्थिति हाम्रो माझमा भइसकेको छ। प्रभुलाई हृदयदेखि मनमा नै धन्यवाद दिनुहोस्। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको नाउँमा यसरी भेला हुनलाई यस ठाउँमा राख्नुभयो अनि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो समय तपाईँले हामीलाई दिनुभएको छ अनि सबै कुराको लागि धन्यवाद दिन्छौँ। हामी विश्वास गर्छौँ हाम्रो आराधना तपाईँले ग्रहण गर्नुभएको छ। हामी विश्वास गर्छौँ तपाईँको उपस्थिति हाम्रो माझमा आइसकेको छ अनि हामी सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुराको निम्ति तपाईँलाई प्रशंसा गर्छौँ। हाम्रो बाँकी रहल समय तपाईँको हातमा राख्छौँ, यीशु प्रभुको नाममा, आमेन। बस्न सक्नुहुन्छ।